ब्रह्मानन्दमा ब्रह्मलिन्दमा एउटा गुफामा बसिराख्नु भएको शुकदेव स्वामीजीको कानमा श्लोक पर्दछ। जब कानमा पर्यो, शुकदेवको ब्रह्मानन्दमा लिप्त भएका व्यक्तिहरूको पनि विषय आनन्दले, भौतिक आनन्दले मान्छेको चित्त लोभाइरहेको हुन्छ। शुकदेवजीको पनि यो ब्रह्मानन्द भन्दा त अवश्य पनि इष्ट साधन नै ठुलो कुरा हो, अवश्य पनि मैले यसलाई स्वीकार्नु नै पर्दछ भनेर आफ्नो ध्यानद्वारा विचलित हुनुभयो शुकदेव स्वामी पनि। भनेपछि हेर्नुहोस् त, भगवान श्रीकृष्णको स्वरूपले हामीहरूलाई तान्न सक्दैन त। भागवतमा कति सत्यता छ। अहिले देशको स्थिति हेर्ने हो भने जति भागवतले बाटो, हस्पिटल, मठ मन्दिर बनेका छन् त्यति सरकारी पक्षबाट बन्न सकेको छैन। कति सत्यता छ त्यसमा। भगवान त्यो नटखट स्वरूपको कथा श्रवण गरिसके पश्चात शुकदेव स्वामीजीले पनि आफ्नो चित्तलाई पुनः लगाउन खोज्नुभयो, होइन म यो ब्रह्मानन्दबाट छुटेर जाउँला, गइसके पश्चात फेरि मलाई स्वीकार गर्नुहोला नगर्नुहोला, अन्य कुराहरू मैले श्रवण गर्न पाउला नपाउला, म अवश्य पनि जानु हुँदैन। हामीहरूको चित्तले पनि भन्छ नि कहिलेकाहीँ नराम्रो कर्म गर्न आँट्यो भने होइन होइन यो कर्म त गर्नु हुँदैन, अवश्य पनि यो कर्म राम्रो होइन भनेर आफ्नो भित्र अन्तर हृदयले भनिराखेको हुन्छ। भन्दा भन्दै पनि हामीहरू के गर्छौँ त, त्यो कात्तिकका गोरु हुन्छ नि, जोत्ने बेलामा यता लगाए अर्कोतिर भागेको हुन्छ, त्यसरी हामी भागिराखेको हुन्छ। हामीहरू पनि भित्र आत्माले नराम्रो काम गर्ने बेलामा स्वीकृति नदिएको हुन्छ, होइन तैँले यस्तो काम गर्नु हुँदैन, अवश्य पनि यो काम नराम्रो हो भनेर भित्री आत्माले भनिराखेको छ। होइन होइन गर्नै पर्छ, यो काम नगरेसम्म त कसरी कमाउन सकिन्छ र भनेर अर्को बुद्धि फेरि नराम्रो कर्ममा गइराखेको हुन्छ। यसैले गर्दाखेरि हामीहरू फसिराखेका हुन्छौँ। यस्तै किसिमबाट आज शुकदेव स्वामीजीले पनि यही चिज पर्दछ, होइन म यो ब्रह्मानन्दमा लिप्त भएको व्यक्ति विषय आनन्दमा जानु हुँदैन, म यदि गइसके पश्चात मलाई स्वीकार गर्नुहोला भगवान्ले भन्ने पनि कुनै आश छैन, त्यसैले म जाँदिनँ। फेरि ब्रह्मानन्दमा लिप्त हुन लाग्नु भएको थियो। अर्का शिष्यले अर्को श्लोक गाउँदछन्, वरह पीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत वास कनक कपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणो रदरसुदय पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं पाविशद्गीतकीर्ति। यस्तो किसिमको श्लोक पुनः अर्का शिष्यले गाउँदै गरेको सुन्नुहुन्छ। तत्काल आसनमा बसिराख्नु भएको त्यो छटपटी हुन्छ, होइन यस्तो परब्रह्म परमात्माको त अवश्य पनि मैले दर्शन गर्नुपर्दछ, मैले स्वीकार्नु पर्दछ। हामीहरू पनि भन्ने गरिन्छ नि, त्याग त गर्नुपर्दछ, तर चाहिए भन्दा धेरै त्याग गर्यो भने पनि त्यसको अपमान हुने गर्दछ। हामीहरू कहिलेकाहीँ भोजन गरौँ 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 भन्दा भन्दै पनि भोजन गरिन्न नि कहीँ कहीँ गएर, त्यो चाहिए भन्दा बढी त्याग हो। त्यो त्यागले पनि हामीहरूलाई बिगार्दछ। म ब्रह्मानन्दमा आश्रित छु, ब्रह्मानन्दमा आश्रित भएको व्यक्तिलाई पनि भगवान श्रीकृष्णका गुणानुवादले, भगवान श्रीकृष्णको लीलाले मलाई तानिराखेको छ, अवश्य पनि म यहाँबाट छुट्नु पर्दछ भन्ने सोच विचार गर्नुहुन्छ। फेरि ध्यानमा बस्न लाग्नुहुन्छ, ध्यान लाग्दै लाग्दैन। ध्यान नलागिसकेपछि अब म यहाँबाट उठ्नु पर्यो, जानु पर्यो, अवश्य पनि मलाई एउटा केही न केही चिज भगवत्ता सत्य केही प्राप्त हुने नै छ भन्ने मनमा विश्वास धारण गरेर बाहिर निस्किनुहुन्छ। गुफाबाट बाहिर निस्किनु भएको थियो। ती शिष्यहरू गान गरिरहेका थिए। व्यासका शिष्यहरूले बाबु यता आऊ त भनेर बोलाउनुहुन्छ, जान्छन्। अघि तिमीले भर्खरै जुन श्लोक श्रवण गराएका थियौ त्यो श्लोक श्रवण मलाई गराउनु पर्यो र यस्तै यस्तै अन्य धेरैभन्दा धेरै भगवानका गुणानुवादले परिपूर्ण भएको श्लोक श्रवण गराउनु पर्यो।
यस्तो किसिमबाट शुकदेव स्वामीजीले आज्ञा गरिबक्से पश्चात व्यासजीका शिष्यहरूले भन्नुहुन्छ, गुरुदेव हामीहरूले त जानेका यही कुराहरू हुन्, यही दुईटा कुरा जानेका थियौँ। यदि हजुरलाई यस्तै अन्य धेरै जानकारीहरू लिन मन लाग्यो भने हाम्रो गुरुदेवले 18,000 यस्तै यस्तै श्लोकद्वारा निर्मित गरिएको भागवत शास्त्रको रचना गर्नुभएको छ। जाउँ, हामी हजुरलाई त्यहाँसम्म पुर्याइदिनेछौँ। त्यहाँ गइसके पछाडि यस्तै यस्तै अन्य धेरै श्लोकहरू हजुरले श्रवण गर्न पाउनुहुनेछ। जब यस्तो किसिमबाट व्यासजीका शिष्यहरूको कुरालाई शिरोधार गर्दै शुकदेव स्वामीजी व्यासजीका शिष्यहरूको पछि पछि लाग्दै लाग्दै जानुहुन्छ। जब व्यासजीको आश्रममा पुग्नु भएको थियो, जन्मिँदा बित्तिकै जनेऊ संस्कार पनि नहुँदै ब्रह्मानन्दमा लिप्त भएर जुन शुकदेव स्वामी घर छोडेर जानुभएको थियो, जुन समयमा मैले पुत्र पुत्र भन्दाखेरि पनि मेरो कुरा नसुनिकन गइरहेको यस्तो पुत्र आज नारदजीको कृपाद्वारा मैले यो भागवत रचना गरेँ। भागवतका यिनै शब्द ब्रह्मद्वारा ब्रह्मानन्दमा लिप्त भएको व्यक्तिलाई पनि तानेर ल्याउने शक्ति रहेछ। बाबु आऊ, तिमीलाई म यो श्रीमद्भागवत रूपी कथा सुधाको पान गराउनेछु। यो कथा सुधा तिमी भन्दा अन्य कुनै योग्य शिक्षा प्राप्त गर्छु जस्तो मलाई लाग्दैन। व्यासजीले के देख्नुभयो त आफ्नो शिष्यमा? नारदजी र व्यासजीको शास्त्रान्तर्गतमा यसको कथा मिल्दछ। त्यति बेला धेरै व्यासजीका पनि शिष्यहरू हुनुहुन्थ्यो। हामीहरू पनि भन्ने गर्दछौँ, आफ्नो पुत्रलाई धन सम्पत्ति नदिएर कुनै एउटा ल्याएको बनाएको पुत्रलाई धन सम्पत्ति दिन चाहन्छौँ त हामीहरू? चाहँदैनौँ। तैपनि आफ्नो पुत्र भएन, त्यति बेला एउटा पुत्र ल्याइयो अनाथ आश्रमबाट कतैबाट, त्यो पुत्रलाई पालन गरियो, माया ममता त बराबर हुन्छ नि। अन्तिम समयमा कसलाई आफ्नो जिम्मी जथा दिने, कसलाई नदिने? एकजनालाई मात्र दिन पाउने स्थिति हुँदाखेरि कसलाई दिने त? परीक्षा गर्नुपर्ने स्थिति हुन्छ। यस्तै किसिमले आज वेदव्यासजीले पनि परीक्षा गर्न लाग्नुहुन्छ। परीक्षा गर्नको लागि के गर्ने? आफ्नो पुत्र श्री शुकदेव स्वामी हुनुहुन्छ, आफ्ना शिष्यहरू छन्, अन्य धेरैभन्दा धेरै सन्त महर्षिहरू ऋषिश्वरहरू हुनुहुन्छ। सिधै मैले पुत्रलाई यो कथा श्रवण गराएँ भने त यहाँ अवश्य पनि अनर्थ हुन सक्दछ, अवश्य पनि परीक्षा लिन पर्यो। परीक्षा लिएर जो पास हुन्छ उसैलाई मात्र यो भागवत कथा रूपी अमृतको पान गराउनु पर्यो भन्ने एउटा सोच विचार राखेर जनक राजाको उहाँ परीक्षा लिन पठाउनुहुन्छ, जो शिरध्वज जनक हुनुहुन्थ्यो हाम्रो एक जनकपुर अञ्चलमा। त्यहाँ पठाउनु भएको थियो आफ्ना शिष्यहरू, आफ्ना पुत्रहरू र अन्य धेरैभन्दा धेरै ऋषिश्वरहरू। त्यहाँ कन्याहरूले परीक्षा लिने गर्दथे। यदि जसको मन कुनै पनि चिज देख्दाखेरि जसको मनमा विकार आउँदैन त्यस्तो व्यक्तिलाई मात्र यो ब्रह्मसम्मत ग्रन्थको म दिनेछु। यदि कसैको मनमा केही चिज देख्दाखेरि विकार उत्पन्न भयो भने उसले यो चिजलाई बचाएर राख्न सक्दैन। जसको मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्ने कुनै पनि किसिमका चिजहरू छैनन्, उसलाई मात्र यो भागवत सुनाउने हो, भागवत दिने हो। यस्तो किसिमको कुरा गरिसके पश्चात
माया परे
जनकपुरमा पठाउनुहुन्छ, त्यहाँ परीक्षा लिनुहुन्छ जनकजीले। परीक्षा लिइसके पश्चात शुकदेव स्वामी मात्रै पास हुनुहुन्छ परीक्षामा, अन्य सबै ऋषिश्वरहरू नारदजी आदि पनि त्यो परीक्षामा फेल हुनुहुन्छ। जब पास हुनुभयो शुकदेव स्वामीजी जानुभयो व्यासको सान्निध्यमा। भगवान व्यासले आफ्नो पुत्रलाई यो श्रीमद्भागवत रूपी कथाको श्रवण गराउनुहुन्छ। ल बाबु, यो कथा श्रवण त तिमीले गर्यौ, तिमीले पनि योग्य जब शिष्य भेट्दछौ, योग्य शिष्यलाई मात्र यो ब्रह्मसम्मत कुरा श्रवण गराउनु। यदि हामीहरूले यो भागवतको यति सत्यता छ, यो आसनमा बसेर कुनै अनैतिक कर्म गरियो, अखाद्य चिजलाई खाइयो, गर्नुपर्ने कर्मलाई हामीहरूले गर्न सकिएन, कर्मबाट च्युत भइयो भने हामीहरू यो व्यासासनमा बस्ने अधिकार हुँदैन।
यदि व्यासासनमा बसेको व्यक्ति तल बसेर कथा श्रवण गर्छु भन्नु भने पाइन्छ, तर तलका व्यक्तिहरू म व्यासासनमा बसेर कथा वाचन गर्छु भन्नको लागि पहिला योग्य बन्नु पर्यो। यसको पनि विधि छ। सोही अन्तर्गत मैले आज तिमीलाई जुन कथा श्रवण गराएको छु त्यो कथा तिमीले पनि योग्य जब शिष्य भेट्दछौ तिनै योग्य शिष्यलाई मात्र श्रवण गराउनु, अयोग्य पात्रलाई तिमीले कथा श्रवण नगराउनु। एक समयको कुरा हो।